कुन दिन चाहिँ सक्याउन सकिन्छ, यसलाई चाहिँ कुन दिन चाहिँ ठेगाना लाउन सकिन्छ। यिनीहरूले बोलेर केही हुने छैनन्, कसरी गाउँ फर्किँदा रहेछन्, कसरी चाहिँ यिनीहरू भोलि काम गर्दा रहेछन् भन्ने ठाउँबाट आउँछन् नि धम्कीहरू, कसरी यिनीहरू अगाडि बढ्दा रहेछन् हेरौँला, तिमीहरूको शक्ति नै के हो र? यस्तो हामीले बोलेका कुराहरू तिमीहरूले केपी ओलीको विरोध गर्ने, चिया पसलभित्र बसेर अब कुट्नुपर्छ, यिनीहरूले केपी ओलीको विरोध गरे, यिनीहरूले शेरबहादुर देउवाको विरोध गरे जुन भनिरहेका छन्। अब अनौपचारिक थुप्रै हाम्रो साथीहरू कुरा पुर्याउँछन् हामीमा समक्ष, तपाईँको बारेमा यस्तो यस्तो भनिँदैछ है, अलिकता ख्याल गर्नुहोला। कसैको धम्कीका विरुद्धमा हामी डर्ने छैनौँ, कसैले हामीलाई धम्की दिँदै गर्दा हामी हार्ने छैनौँ। तपाईँको कार्यकर्ता किन हामीमाथि तपाईँले भनेकै जस्तै बघिनी र अरिङ्गाल जस्तै खनिन्छन् क्या? हामीले त प्रधानमन्त्रीलाई सही बाटोमा हिँड्नुहोस् भनेको हो। प्रधानमन्त्री तपाईँ जनताको दुई तिहाईको मत नजिक, दुई तिहाई नजिकको मत लिएर प्रधानमन्त्री बन्नुभएको हो। तपाईँलाई हामीले गलत के भन्यौँ? पुँजीपतिको प्रधानमन्त्री नबन्नुहोस्, तपाईँ कम्युनिस्टको नाम बेचेर तपाईँ संसारका कम्युनिस्ट प्रधानमन्त्री कस्ता हुन्छन् त्यस्तो बनिदिनुहोस् भन्यौँ के। हामीले यो भन्दै गर्दा अनि चाहिँ प्रधानमन्त्रीका मान्छेहरूलाई तनाव हुने। यदि कोही मान्छेले देशका लागि काम गर्छु, देशका लागि राम्रो गर्छु, देश विकासमा आफ्नो साझेदारीपना देखाउँछु भन्यो भने नेकपाका मान्छेहरूलाई टाउको दुख्नुको अर्थ के? नेकपाका मान्छेहरूको किन टाउको दुख्छ? सत्तासीन मान्छेहरू किन हामी विरुद्ध सुनियोजित रूपमा आक्रमणमा उत्रिन्छन्? हिटलरले आत्महत्या गरेका थिए, फेरि तिमीहरूको धम्की विरुद्ध हामी डराउने मान्छे होइनौँ। तिमीहरू पनि यो देशको नागरिक हो भने हामी पनि यो देशको नागरिक हो। मेरो मानहानि भयो, मेरो अनुमति बिना चाहिँ अडियो सार्वजनिक गरियो भन्यो, अनि भ्रष्टाचार गर्ने गोकुल बास्कोटाको अडियो चाहिँ के गोकुल बास्कोटाले हिजो भ्रष्टाचारको चाहिँ डिल गर्दै गर्दा आम जनतालाई सोधेका थिए? अडियो सार्वजनिक गर्दा गोकुल बास्कोटालाई सोध्नुपर्ने, अनि त्यसको बचाउमा यिनका कार्यकर्ताहरूले हामीलाई धम्की दिनुपर्ने भने हिजो खुट्टामा चप्पल नपाउने मान्छेहरू आज काठमाडौँमा करोडौँ महलका मालिकहरू कसरी भए? यसको जवाब कसले दिन्छ? अनि नेताहरू, राष्ट्रका लिडरहरू, राष्ट्रिय व्यक्तित्वहरूले चाहिँ जति पनि करप्सन गरे हुने, जति पनि भ्रष्टाचार गरे हुने, अनि आम जनताले चाहिँ विदेशमा मरिराख्नुपर्ने, खुलेआम जे कुरामा उहाँहरू कम्पिटिसन गर्न आउनुहुन्छ, जे जसरी उहाँहरू प्रस्तुत हुनुहुन्छ, हामी पनि त्यही तरिकाले प्रस्तुत हुने हो। यो कुरा चाहिँ धम्की दिएर, डर देखाएर, मार्ने डर दिएर कोही चाहिँ चुप लाग्लान्, कोही चाहिँ बोल्दै नबोल्लान् भन्ने यदि नेकपा र उसका समर्थकहरूले सोच्नु भएको छ भने त्यो गलत हो। सरकारले गोकुल बास्कोटालाई प्रोटेक्सन गर्छ भने अनि युवाहरू हातमा दही जमाएर बस्छन् के? युवाहरू अब लाटा छन्? नेपालमा भएको पैसाले भ्रष्टाचार गर्न नपुगेर यिनीहरू एमसीसी नेपालमा पारित गराएर अमेरिकाले फालेको जुठो पुरो खानका लागि अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पको त यिनीहरू छेउसम्म पनि पुग्न सक्दैनन्। अमेरिकाका केही कूटनीतिक मान्छेको चाहिँ तलुवा, जुत्ताको तलुवा चाट्न यिनीहरू तल्लिन्छन्। जनता भर्सेस सिंहदरबार हुँदैछ, जनता भर्सेस बालुवाटार हुँदैछ। यो लडाइँमा जनता जित्ने वा बालुवाटार जित्ने? प्रधानमन्त्रीलाई खुलेआम त्रिभुवन विश्वविद्यालयको यो घडी भवन अगाडि बसेर चुनौती दिइरहेका छौँ, प्रधानमन्त्री साहेब शासक बनेर नलडिदिनुहोस्। र प्रधानमन्त्रीले चाहिँ जसरी गोकुल बास्कोटालाई बचाउने एउटा प्रयास गरिराख्नु भएको छ, यसले वर्तमान सरकारलाई आम युवाका माझ, आम नेपालीका माझ उसको उदाङ्गो चरित्रलाई देखाइरहेको छ। नेकपा आफै आन्तरिक विवादमा किचलोमा फँसेको छ, सत्ताका गलत अभ्यासहरू नेकपाले गरिरहेको छ। चुनाव हारेका मान्छेहरूलाई संसदमा लैजाने, चुनाव हारेका मान्छेलाई राष्ट्रिय सभामा लैजाने, अनि भ्रष्टाचारी गोकुल बास्कोटालाई चाहिँ संरक्षण गर्ने जुन प्रधानमन्त्रीका अभिव्यक्तिहरू आएका छन्। भ्रष्टाचार विरोधी अभियन्ताहरू एमसीसी खारेज गर्नुपर्छ, देशमा भ्रष्टाचार हुनुहुन्न, रोजगारीका अपर्च्युनिटीहरू सिर्जना गरिनुपर्छ भन्ने थुप्रै युवा पिँढी, युवा जमातहरू एक ठाउँमा आउने क्रम जारी छ। र मलाई लाग्छ त्यसैको पछिल्लो कडी हो ज्ञानेन्द्र साईहरूको एउटा अभियान, हाम्रो नेपाल हामी नेपाली अभियान जुन छ। र त्रिभुवन विश्वविद्यालयको चाहिँ घडी भवन अगाडि बसेर आम नेपाली युवाहरूलाई, नेपाली जनताहरूलाई, नेपाली मान्छेहरूलाई आफ्नो बारेमा अथवा हाम्रो बारेमा कुरा राख्दै गर्दा जसरी भ्रष्टाचारमा यो सरकार चुर्लुम्म डुबेको छ र आफूलाई दुई तिहाईको शक्तिशाली सरकार भनेर घोषणा गर्दै गर्दा अथवा अभिव्यक्तिहरू उनीहरूले दिँदै गर्दा हामी आम युवाहरूलाई सरकारको हेर्ने दृष्टिकोण के भन्ने सवाल आउँछ कि। र एउटा सवाल त्यो छ भने अर्कोतिर भ्रष्टाचार विरोधी अभियन्ताहरू एमसीसी खारेज गर्नुपर्छ, देशमा भ्रष्टाचार हुनुहुन्न, रोजगारीका अपर्च्युनिटीहरू सिर्जना गरिनुपर्छ भन्ने थुप्रै युवा पिँढी, युवा जमातहरू एक ठाउँमा आउने क्रम जारी छ। र मलाई लाग्छ त्यसैको पछिल्लो कडी हो ज्ञानेन्द्र साईहरूको एउटा अभियान, हाम्रो नेपाल हामी नेपाली अभियान जुन छ। र कतिपय मान्छेहरूले त्यसलाई विरोधका दृष्टिकोणले हेरेका छन्, कतिपय मान्छेले समर्थनका दृष्टिकोणले हेरेका छन् भने आम पब्लिकले चाहिँ कसरी हेरेका छन्, जनताले कसरी हेरेका छन्, युवाहरूले कसरी हेरेका छन् भन्ने सवाल चाहिँ महत्त्वपूर्ण सवाल हो। र एउटा मान्छेले, नेपालको नागरिकले, नेपालको नागरिकता जोसँग छ, नेपालको संविधानले दिएको अधिकार प्रयोग गर्दै नेपालमा भइरहेका विभिन्न भ्रष्टाचारहरू, नेपालमा भइरहेका अन्याय, नेपालमा भइरहेका अत्याचारहरूको विरुद्धमा चाहिँ एउटा नागरिक अभियान गठन गर्नु अथवा त्यो तरिकाले अगाडि लिनुलाई चाहिँ आम मान्छेहरूले सामान्य रूपमा लिएका छन् अथवा नर्मल रूपमा हुनुपर्ने कुराको रूपमा लिएका छन्। यसलाई चाहिँ कुनै नौलो रूपमा लिनुभन्दा पनि जनताका लागि जो कोहीले पनि आवाज उठाउन सक्छ, जनताका लागि जो कोही पनि बोल्न सक्छ भन्ने मानसिकताले लिनुपर्छ भने अर्कोतिर नेकपा आफै आन्तरिक विवादमा किचलोमा फँसेको छ, सत्ताका गलत अभ्यासहरू नेकपाले गरिरहेको छ, चुनाव हारेका मान्छेहरूलाई संसदमा लैजाने, चुनाव हारेका मान्छेलाई राष्ट्रिय सभामा लैजाने अनि भ्रष्टाचारी गोकुल बास्कोटालाई चाहिँ संरक्षण गर्ने जुन प्रधानमन्त्रीका अभिव्यक्तिहरू आएका छन् अनि पछिल्लो समयमा प्रधानमन्त्रीका हेलिकप्टर चार्टरहरू, प्रधानमन्त्रीका केक काण्डहरू र प्रधानमन्त्रीले चाहिँ जसरी गोकुल बास्कोटालाई बचाउने एउटा प्रयास गरिराख्नु भएको छ, यसले वर्तमान सरकारलाई आम युवाका माझ, आम जनताका माझ, आम नेपालीका माझ उसको उदाङ्गो चरित्रलाई देखाइरहेको छ भने अब गोकुल बास्कोटा जस्तो भ्रष्टाचारी मान्छेले, गोकुल बास्कोटा जस्तो करप्टेड मान्छेले मेरो चाहिँ मानहानि भयो, मेरो अनुमति बिना अडियोहरू खिचियो भनेर अदालतको ढोका ढकढक्याउनु, नेपालको प्रहरी समक्ष आफू पुग्नु र आम मान्छेलाई चाहिँ एउटा चाहिँ डर, धम्की र त्रास देखाउनुले के देखाउँछ भने यिनीहरू गलत चरित्रबाट हुर्किरहेका छन्, गलत मानसिकताबाट हुर्किरहेका छन्।
यो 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 कता कता हजुरलाई यो नाटकबाजी लाग्दैन र आफै अपराधी आफै उहाँ गएर मलाई यस्तो भयो भन्नु?
होइन, आफै चोर जो चोर उसको ठुलो स्वर भने जस्तो हुन्छ कि खुलेआम त्रिभुवन विश्वविद्यालयबाट हामी यो देशको प्रधानमन्त्री कार्यालयतर्फ फर्किएर, यो देशको सिंहदरबारतर्फ फर्किएर र यो देशका शासकहरूको आँखामा आँखा जुदाएर युनिभर्सिटीले प्रश्न गर्न सक्छ, विश्वविद्यालयले प्रश्न सोध्न सक्छ कि भ्रष्टाचारीहरूलाई नैतिकता छ भने राजीनामा दिएर देखाऊ। म अझ भन्छु, आत्मसमर्पण गरेर देखाऊ। प्रधानमन्त्रीले पनि पदबाट राजीनामा दिएर देखाउनुपर्छ। आफै भ्रष्टाचार गर्ने आज बालकोटका जनताहरू, बालकोटका नागरिकहरू, बालकोटका मान्छेहरूले चाहिँ के भनिरहेका छन् भने गोकुल बास्कोटालाई चाहिँ बालकोट प्रवेश निषेध लगाइरहेका छन्, बालकोटको बेइज्जत भयो भनिरहेका छन्। त्यो कुरा हेर्ने कि नहेर्ने अनि साहस गरेर, मान्छेले सम्मान गरेर, मान्छेले चाहिँ आँट गरेर एउटा चाहिँ भ्रष्टाचारको डिल हुँदै गरेको अडियो सार्वजनिक गर्दै गर्दा देशका भ्रष्ट मान्छेले, पतितमा मनोविज्ञान बोक्ने मान्छेले मेरो मानहानि भयो भन्न सुहाउँछ कि सुहाउँदैन, सवाल यो हो क्या। त्यसकारण धेरै नाटकबाजी गरेर, धेरै आफूलाई पानीमाथिको ओभानो बनाउने कुरा देखाएर, ओभानो बनाउन खोजेर गोकुल बास्कोटाले उन्मुक्ति पाउला भन्ने यदि सोचेको छ भने युवाले यिनीहरूलाई अब उन्मुक्ति दिने छैनन्। युवाहरू बरु आतङ्ककारी बन्न तयार छन्। सरकारले त हामीलाई आतङ्ककारी जस्तै व्यवहार गर्छ। सरकारका कतिपय मान्छेहरूले हामीलाई अनौपचारिक रूपमा धम्की दिन्छ, तिमीहरू बोलेर के गर्छौ, तिमीहरू उफ्रिएर के गर्छौ, तिमीहरूको काम के छ, यो दुई तिहाईको बहुमत प्राप्त सरकार हो भनेर जसरी सरकारका मान्छेले भनिरहेका छन्, ती मान्छेका अभिव्यक्तिहरू हामीले हेर्दाखेरि, ती मान्छेहरूका अभिव्यक्ति हामीप्रति लक्षित हेर्दाखेरि हामी के देखिरहेका छौँ भने यिनीहरूले हामीलाई आतङ्कवादको जस्तै व्यवहार गरिरहेका छन्। म यिनीहरूलाई संसारका ठुल्ठुला इतिहासहरू पल्टाउन अनुमति दिन्छु अथवा पल्टाउन आग्रह गर्छु। कुख्यात तानाशाह हिटलरको चाहिँ पतित भएका थिए, हिटलर पतन भएका थिए। नेपालमै 240 वर्षदेखिको लामो इतिहास बोकेका ज्ञानेन्द्र शाहहरू पतनको बाटोमा गए। 104 वर्ष लामो शासन गरेका जहानिया राणा शासनको त अन्त्य भयो भने अहिले दुई तिहाईको दम्बमा नक्कली राष्ट्रवादको सिँढी चढेर अनि नक्कली कुराहरू प्रयोग गरेर सरकारको सिँढी चढेकाहरूले आम युवाहरूलाई, भ्रष्टाचारका विरोध गरिरहेकाहरूलाई, अशिक्षाको विरोध गरिरहेकाहरूलाई, करप्सनको विरोध गरिरहेकाहरूलाई अनि कर उठाऊ भन्ने युवाहरूलाई चाहिँ धम्की दिने, त्रास दिने, आतङ्कित बनाउने माहौल यिनीहरूले सिर्जना जसरी गरिरहेका छन्, यसले के देखाउँछ भने यिनीहरू छिट्टै नै पतित हुँदैछन्। जसको पछिल्लो उदाहरण हो नेकपाभित्रको आन्तरिक विवाद। नेकपाभित्र अहिले जसरी विवाद चरम रूपमा चुलिरहेको छ, त्यसले के देखाउँछ भने यिनीहरू निकट भविष्यमै केही समयभित्र नै पतित हुनेछन् अथवा डिभाइडेड हुनेछन् र यिनीहरू सत्ताबाट बाहिर आउनेछन् भन्ने कुरा चाहिँ देखाउँछ।
जुन नेकपाको एकजना नेत्रीले पनि भनिसक्नु भएको छ कि वास्तवमा हामी यस्तो थियौँ र कमरेड भनेर केही कुराहरू, धेरै कुराहरू पनि भन्नुभएको छ। तपाईँले यो भनिरहँदाखेरि त्यो पनि आफै थाहा पाइसक्नु भएको होला र अहिले तपाईँले धम्कीको कुरा गर्नुभयो कि तपाईँलाई पनि धम्की आएको छ र?
अनौपचारिक रूपमा त थुप्रै ठाउँबाट आउँछन् नि धम्कीहरू, कसरी यिनीहरू अगाडि बढ्दा रहेछन् हेरौँला, तिमीहरूको शक्ति नै के हो र, तिमीहरूको तागत नै के हो र जुन भनेका छन् नि, यसले थुप्रै मान्छेहरू छन्, नाम नलिउँ, नेकपाभित्रका थुप्रै साथीहरू दिइराख्नु भएको छ।
कसले दियो हजुरलाई धम्की?
यो अलग पाटो, शासकहरूले आफ्नो शासन डगमगाउँदै गर्दा, आफ्ना गलत क्रियाकलापहरू जनतामा जाँदै गर्दा, जनताहरू जाग्दै गर्दा, विद्यार्थीहरू बोल्दै गर्दा, विश्वविद्यालयका विद्यार्थीहरूले आवाज उठाउँदै गर्दा शासन गरिरहेका मान्छेहरू पतित हुनु अथवा शासन गरिरहेका मान्छेले धम्की दिनु धेरै ठुलो रूपमा लिनु मलाई त्यति उचित लाग्दैन।
जस्तै के कुरामा धम्की दियो?
यिनीहरूले जस्तो हामीले बोलेका कुराहरू तिमीहरूले केपी ओलीको विरोध गर्ने, चिया पसलभित्र बसेर अब कुट्नुपर्छ, यिनीहरूले केपी ओलीको विरोध गरे, यिनीहरूले शेरबहादुर देउवाको विरोध गरे जुन भनिरहेका छन्। अब अनौपचारिक थुप्रै हाम्रो साथीहरू कुरा पुर्याउँछन् हामीमा समक्ष, तपाईँको बारेमा यस्तो यस्तो भनिँदैछ है, अलिकता ख्याल गर्नुहोला। म भन्न चाहन्छु, यदि यो देशले परिवर्तन चाहन्छ भने, यो देशकामा अन्याय हुन्छ भने, यो देशमा अत्याचार बढ्छ भने कसैको धम्कीका विरुद्धमा हामी डर्ने छैनौँ, कसैले हामीलाई धम्की दिँदै गर्दा हामी हार्ने छैनौँ। र जहाँसम्म तपाईँले उठाउनु भएको एउटा महत्त्वपूर्ण सवाल के छ भने कम्युनिस्टहरू कस्ता हुनुपर्छन्, कम्युनिस्टको शासन कस्तो थियो, कम्युनिस्टको व्यवहार कस्तो थियो हुनुपर्थ्यो र कम्युनिस्टहरू के हुनुपर्थ्यो, त्यो आज भइरहेको छैन भन्ने सवाल जुन छ, हामीले पनि हिजो आश गरेका थियौँ, आम जनताहरूले हिजो आश गरेका थिए देशमा अब कम्युनिस्टको शासन आयो, आफूलाई कम्युनिस्ट भनेर चिनाउनेहरूको शासन आयो, अथवा चाहिँ राष्ट्रवादका ज्वलन्त उदाहरण, राष्ट्रवादको चाहिँ वकालत गर्ने खड्गप्रसाद शर्मा ओली प्रधानमन्त्री बन्नुभयो, अब त केही होला कि भन्ने थियो। तर जति बेला खड्ग ओली अठाईमा केक काटिरहेका थिए, जति बेला खड्ग ओली हेलिकप्टर चार्टर गरेर अठाई पुगिरहेका थिए, त्यति बेला कैयौँ युवाहरू अरबमा पसिना बगाइरहेका थिए, त्यति बेला कैयौँ मान्छेहरू भारतका गल्लीमा चाहिँ पिल्सिरहेका थिए। के अरे प्रधानमन्त्री आफ्नो मुख केकले गुलियो पार्दै गर्दा कति मान्छेहरू आँसुले आफ्नो मुख अमिलो पार्दै थिए अथवा नुनिलो पार्दै थिए। यो कुरा कम्युनिस्टको प्रधानमन्त्रीले कहिले बुझ्ने, हामीले उठाएको सवाल यो हो। जनताबाट उठाइएको करले कहिलेसम्म यो देशमा शासन गर्ने सवाल यो हो। बालुवाटार र सिंहदरबार कहिलेसम्म पक्षपाती भइराख्ने? आज तपाईँ हेर्न सक्नुहुन्छ भारतीय शासकको विरुद्धमा जनगणमन आन्दोलनहरू चलिरहेका छन्, शाहीन बाग अछुत जस्तै भइरहेको छ, दिल्लीको दङ्गा हामी हेर्न सक्छौँ, अमेरिकाका वाल स्ट्रिट कब्जा आन्दोलन हामी हेर्न सक्छौँ, चाइनामा चाहिँ हङकङका प्रदर्शनहरूलाई हामी हेर्न सक्छौँ। शासकहरू सुध्रिएनन् भने जनताले जिताएर पठाएका प्रधानमन्त्रीहरू तपाईको पुँजीपतिका प्रधानमन्त्री भए, नेकपाका प्रधानमन्त्री भए, उद्योगपतिका प्रधानमन्त्री भए र पार्टीका झोले कार्यकर्ताका मात्रै प्रधानमन्त्री भयो भने अशान्ति त मच्चिन सक्छ नभनौँ, तर शासकका विरुद्धमा विद्रोह बोल्ने अधिकार पनि युवामा छ र हामीले विद्रोह बोलेका हौँ। हामीले चाहिँ शासन मनोविज्ञान गलत भयो, सिंहदरबार र बालुवाटार गलत बाटोमा हिँडे भनेर हामीले आवाज उठाएका हौँ। यो आवाजको विरुद्धमा यदि कोही हामीलाई धम्की दिन्छ भने, कोही हामीलाई चाहिँ दबाउन खोज्छ भने, कोही हाम्रा विरुद्धमा चाहिँ आफ्ना सुनियोजित मान्छेहरू परिचालन गरेर सुनियोजित तरिकाले आक्रमण गर्न खोज्छ भने हामी खुलेआम विश्वविद्यालयको आँगनीबाट चुनौती दिन्छौँ, चुनौती दिइरहेका छौँ। तिमीहरूको शासित मनोविज्ञान विरुद्ध, तिमीहरूका धम्की विरुद्ध हामी डराउने छैनौँ, हामी विचलित हुने छैनौँ। ठुल्ठुला मान्छेहरू, ठुल्ठुला जमातहरू तिमीहरूको विरुद्धमा बोल्नेछन्। त्यति बेला तिमीहरू जनताको आन्दोलनलाई, युवाको आन्दोलनलाई थेग्न सक्छौ कि सक्दैनौ, यो कुरा पनि हेक्का राख्दा हुन्छ, यो कुरा पनि शासकहरूले ध्यान दिँदा हुन्छ।
जस्तै तपाईँलाई धम्की आउने भन्ने कुरा यही टियुभित्रबाट आएको कि या बाहिरबाट? बाहिरी सङ्गठन
टियुभित्रका थुप्रै चाहिँ सङ्गठनहरू पनि यहीँका चिया पसलहरूमा बसेर कुन दिन चाहिँ सक्याउन सकिन्छ, यसलाई चाहिँ कुन दिन चाहिँ ठेगाना लाउन सकिन्छ भनेर छलफल गर्दै गरेको भन्ने कुरा थुप्रै साथीहरूले मलाई सुनाउनु भएको छ। अब अनौपचारिक रूपमा त यिनीहरूले के नाप्छन्, के गर्छन् भन्ने छ। अनि नेकपाभित्रका थुप्रै मान्छेहरूले ठाउँ ठाउँबाट चाहिँ यिनीहरूले बोलेर केही हुने छैनन्, कसरी गाउँ फर्किँदा रहेछन्, कसरी चाहिँ यिनीहरू भोलि काम गर्दा रहेछन् भन्ने जुन भनिरहेका छन्, जुन थ्रेट उहाँले दिइरहेका छन्, यो पनि एक किसिमको धम्की नै हो। फेरि यो यसमा चाहिँ मेरो भनाइ के छ भने यो मैले कुनै त्यो आफूलाई फेममा आउनका लागि बोलिएको कुरा होइन के। मैले भन्न खोजेको कुरा के हो भने हामी यो देश परिवर्तनको पक्षमा छौँ, यो देशको सेवा गर्न पाऊँ। हामीले गलत के भन्यौँ? मेरो प्रश्न छ प्रधानमन्त्रीलाई कि तपाईँको कार्यकर्ता किन हामीमाथि तपाईँले भनेकै जस्तै बघिनी र अरिङ्गाल जस्तै खनिन्छन् क्या? हामीले त प्रधानमन्त्रीलाई सही बाटोमा हिँड्नुहोस् भनेको हो। प्रधानमन्त्री तपाईँ जनताको दुई तिहाईको मत दुई तिहाई नजिकको मत लिएर प्रधानमन्त्री बन्नुभएको हो। तपाईँलाई हामीले गलत के भन्यौँ? पुँजीपतिको प्रधानमन्त्री नबन्नुहोस्, तपाईँ कम्युनिस्टको नाम बेचेर कम्युनिस्ट पार्टीको एउटा चाहिँ इमानमा अथवा कम्युनिस्ट पार्टीको आदर्शबाट तपाईँ प्रधानमन्त्री बन्नुभएको हो। तपाईँ संसारका कम्युनिस्ट प्रधानमन्त्री कस्ता हुन्छन् त्यस्तो बनिदिनुहोस् भन्यौँ कि।
हामीले के भन्यौँ भने युवाहरू थुप्रै विदेश जानुभएको छ, युवाले पठाएको पैसाले तपाईँ मोज मस्ती नगर्नुहोस्, तपाईँ आफ्नो जन्मदिन नमनाउनुहोस्। हामीले यो भनिरहेका छौँ। युवाले खाडीमा, अरबमा, विदेशमा बगाएको पसिनाले बनेको राष्ट्रिय करबाट ठाउँ ठाउँमा भ्रष्टाचार नगर्नुहोस्, हामीले यो भन्यौँ। हामीले नेपालका व्यापारिक घरानाबाट, नेपालका चाहिँ निजी संस्थाबाट कर उठाउनुहोस् भन्यौँ। अनि हामीले गलत के भन्यौँ? अनि प्रधानमन्त्रीले चाहिँ आफ्ना कार्यकर्ताहरू परिचालन गरेर हाम्रो विरुद्धमा यसरी किन लागिराख्नु भएको छ? अनि हामीलाई के यो देशमा बस्ने अधिकार छैन?
जस्ता गल्ती गर्दाखेरि पनि गल्ती गर्नुभयो, यसलाई सच्याउनुहोस् भनेर बोल्न पाइने युवाले।
हो, मेरो प्रश्न पनि यही छ। मेरो प्रश्न छ प्रधानमन्त्रीलाई, हामी प्रधानमन्त्रीको विरोधी होइनौँ, हामी यो देशको विरोधी होइनौँ, हामी लोकतन्त्रको विरोधी होइनौँ, हामी गणतन्त्रको विरोधी होइनौँ, हामी संविधानको विरोधी होइनौँ। बरु हामी त के हो भने संविधानको रक्षक हो, संविधानको पालनाकर्ता हो, राष्ट्रलाई सही दिशामा लैजानुपर्छ भन्ने मान्छे हो। अनि हामीले यसो भन्दै गर्दा, हामीले यो तरिकाले अभिव्यक्ति दिँदै गर्दा प्रधानमन्त्रीका सुनियोजित मान्छेहरूको टाउको चाहिँ किन दुख्छ? मेरो प्रधानमन्त्रीलाई आग्रह छ, गलत मान्छेहरूको सङ्गत गर्यो भने संसारका ठुल्ठुला कुख्यात तानाशाहहरू पनि ढालिएका छन्, संसारका ठुल्ठुला शासन व्यवस्थाहरूको पनि अन्त्य भएको छ। मेरो चिन्ता कहाँनिर हो भने निकट भविष्यमै खड्ग ओली पतन नहुन्। राष्ट्रवादको जगमा राष्ट्रवादको सिँढी चढेर सिंहदरबारको सत्तारोहण गरिरहनुभएका खड्ग ओलीलाई पतन गर्ने मान्छे यिनकै कार्यकर्ताहरू हुन्। हामी त के हो भने उहाँको शुभचिन्तक हो। राष्ट्रमा राम्रो होस्, देशमा रोजगारीका अवसरहरू सिर्जना हुन्, युवाहरूले विदेश जान नपरोस्, शिक्षामा राजनीति नहोस्, विभेद नहोस्, कर उठाइयोस्, राष्ट्रिय ढुकुटी बलियोस्। हामीले यो भन्दै गर्दा अनि चाहिँ प्रधानमन्त्रीका मान्छेहरूलाई तनाव हुने, अनि तपाईँको चाहिँ थुप्रै मान्छेहरूले अहिले थुप्रै अभियन्ताहरूको विरोध गरिरहेको देख्छु कि म। यदि कोही मान्छेले देशका लागि काम गर्छु, देशका लागि राम्रो गर्छु, देश विकासमा आफ्नो साझेदारीपना देखाउँछु भन्यो भने नेकपाका मान्छेहरूलाई टाउको दुख्नुको अर्थ के? नेकपाका मान्छेहरूको किन टाउको दुख्छ? सत्तासीन मान्छेहरू किन हामी विरुद्ध सुनियोजित रूपमा आक्रमणमा उत्रिन्छन्? यो कुरा चाहिँ मेरो प्रधानमन्त्रीलाई आग्रह छ, सरकार सञ्चालन गरिरहेका पार्टीका अध्यक्षहरूलाई आग्रह छ। हामीलाई सौतेनी व्यवहार गर्न आवश्यक छैन। हामीलाई आतङ्क,
यसमा मैले एउटा क्वेसन जोड्न चाहेँ। जुन आफ्नो नेताले जति ठुलो गल्ती गर्दाखेरि पनि उहाँ विरुद्ध चाँचो आवाज पनि गर्न नसक्ने, अर्काले तपाईँले गल्ती गर्नुभयो भनेर सही कुरा उठाउँदाखेरि पनि जुन किसिमका धम्की, जुन किसिमका त्रास देखाउने व्यक्तिहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
म त यिनीहरूलाई के भन्छु भने मैले अघि पनि भनिसकेँ, हिटलरले आत्महत्या गरेका थिए। फेरि तिमीहरूको धम्की विरुद्ध हामी डराउने मान्छे होइनौँ। तिमीहरू पनि यो देशको नागरिक हो भने हामी पनि यो देशको नागरिक हो र जतिको अधिकार तपाईँहरूलाई छ त्यतिको अधिकार हामीलाई पनि छ। खुलेआम बहस गरौँ। सरकारले किताबमाथि कर लगायो, ज्ञानमाथि कर लगायो। सरकार चाहन्छ कि मान्छेहरू नपढुन्, गरिब जनताका छोराछोरीहरू अध्ययन नगरून्, विदेशका राम्रा राम्रा लोकतान्त्रिक, डेमोक्रेटिक, पोस्ट मोडर्निज्म, नियो मार्क्सिज्म, लेस्टेड संसारका फिलोसोफीयुक्त दर्शन नेपालमा नभित्रियोस् र जनताहरू अबुझ रहिरहुन्, जनता नजानुन् भनेर सरकारले के गर्यो भने पुस्तकमाथि कर लगायो। अनि युवा विद्यार्थीले हामीले के गर्यौँ भने पुस्तकको कर नलगाउनुहोस्, ज्ञानमाथि कर नलगाउनुहोस् भन्दाखेरि अर्थमन्त्रीले के भन्यो भने यो हुनै सक्दैन, पुस्तकमाथि कर लगाइन्छ भनेर अभिव्यक्ति दिनुभयो। त्यसपछि तपाईँको चाहिने 70 करोड रुपियाँ गोकुल बास्कोटाले भ्रष्टाचारको अडियो सार्वजनिक भयो, हामीले विरोध गऱ्यौँ। अनि उहाँहरू चाहिँ के गर्न जानुभयो भने कसको नाममा चाहिँ हिजो चाहिँ अदालतमा चाहिँ मुद्दा हाल्न जानुभयो अथवा चाहिँ मेरो मानहानि भयो, म मेरो अनुमति बिना चाहिँ अडियो सार्वजनिक गरियो भन्यो। अनि भ्रष्टाचार गर्ने गोकुल बास्कोटाको अडियो चाहिँ के गोकुल बास्कोटाले हिजो भ्रष्टाचारको चाहिँ डिल गर्दै गर्दा आम जनतालाई सोधेका थिए, अडियो सार्वजनिक गर्दा गोकुल बास्कोटालाई सोध्नुपर्ने, अनि त्यसको मचाउमा यिनका कार्यकर्ताहरूले हामीलाई धम्की दिनुपर्ने भने नैतिकताले सुहाउँछ। हिजोका दिनमा एमसिसी सही छ भन्थे यिनीहरू, नेकपाकै कार्यदलले के भन्यो भने जुन अध्ययन समिति छ त्यसले के भन्यो भने एमसिसी गलत छ, एमसिसीका बुँदाहरू संशोधन गरौँ। अनि हामीले पनि त्यही भन्यौँ, एमसिसी राष्ट्रका लागि घातक छ, यो पारित हुनुहुन्न भन्दाखेरि अनि हाम्रो विरुद्धमा सुनियोजित आक्रमण गर्ने योजना बनाउनु पर्ने आवश्यक के छ, जबकि नेकपा भित्रैबाट यसको विरोध भइरहेको छ। नेकपा भित्रकै मान्छेले के भनिराख्नु भएको छ भने नेताहरूको सम्पत्ति छानबिन गरौँ। अस्ति मात्रै संसदमा डाक्टर बाबुराम भट्टराईले भन्नुभयो, हिजो खुट्टामा चप्पल नपाउने मान्छेहरू आज काठमाडौँमा करोडौँ महलका मालिकहरू कसरी भए, यसको जवाब कसले दिन्छ? अनि नेताहरू, राष्ट्रका लिडरहरू, राष्ट्रिय व्यक्तित्वहरूले चाहिँ जति पनि करप्सन गरे हुने, जति पनि भ्रष्टाचार गरे हुने, अनि आम जनताले चाहिँ विदेशमा मरिराख्नुपर्ने, तपाईँ हामीले चाहिँ श्रम गरिराख्नुपर्ने, तपाईँ हामीले प्रत्येक दिन पिल्सिराख्नुपर्ने, अनि हामीले बोल्नै नहुने भन्ने छ।
हाम्रा अभिव्यक्तिहरूमाथि तालचा लगाउन खोज्ने, हामीले आवाज उठाउनै नपाउने, यो हो लोकतन्त्र, गणतन्त्रको परिभाषा यो हो। अनि खड्ग ओलीले हिजो यसैका लागि लड्नु भएको थियो। 14 वर्ष झापा विद्रोहको आन्दोलनपछि 14 वर्ष जेल यही कारणले बस्नु भएको थियो खड्ग ओली। अनि यिनका कार्यकर्ताहरूलाई सुझाव दिनु पर्दैन? सरकारलाई कोही गलत बाटोमा लगिरहेको छ भने नेकपाका कार्यकर्ताहरू लगिराख्नु भएको छ, हामी गलत बाटोमा लगिरहेका छैनौँ। हामीलाई तुच्छ शब्दमा सरकारको विरोध गर्यो, आलोचना मात्रै गर्यो भनेर जसरी अभिव्यक्ति र आरोप लगाइएको छ यो गलत हो। हामीले सरकारलाई सही बाटोमा हिँड्न सिकाइरहेका छौँ र यो पनि भनिरहेका छौँ, यदि सरकार गलत बाटोमा हिँड्यो भने सिंहदरबार र बालुवाटारमा प्रधानमन्त्री अथवा खड्ग ओलीलाई बस्न आवश्यक छैन, किनकि सिंहदरबार र बालुवाटार भनेको यो देशका आम नागरिकहरूको हो, यो देशका जनताहरूको हो, जो चाहिँ यो देशलाई विकासको गतिमा अगाडि लैजान्छ, यो देशको भ्रष्टाचार रोक्छ, कर उठाउँछ, जो चाहिँ जनताको सुख दुःख बुझ्छ, त्यो मान्छेलाई सिंहदरबार र बालुवाटारमा बस्ने छुट छ र त्यो मान्छेलाई जनताले चुन्नेछन्। यदि तिमीहरू धम्की दिन्छौ भने खुलेआम के कुरामा आउने हो? विचारमा आउने हो कि बहसमा आउने हो कि नैतिकतामा आउने हो कि अनि चाहिँ केमा आउने हो? खुलेआम जे कुरामा उहाँहरू कम्पिटिसन गर्न आउनुहुन्छ, जे जसरी उहाँहरू प्रस्तुत हुनुहुन्छ, हामी पनि त्यही तरिकाले प्रस्तुत हुने हो। यो कुरा चाहिँ धम्की दिएर, डर देखाएर, मार्ने डर दिएर कोही चाहिँ चुप लाग्लान्, कोही चाहिँ बोल्दै नबोल्लान् भन्ने यदि नेकपा र उसका समर्थकहरूले सोच्नु भएको छ भने त्यो गलत हो।
मैले यसैमा जोड्न चाहेँ, जुन पछिल्लो समयमा जुन छानबिन कमिटी बसेको थियो, गोकुल बास्कोटा जुन 70 करोडको जुन डिल भएको थियो त्यस विषयमा छानबिन कमिटीले पनि अझसम्म केही कुरा बाहिर निकाल्न सकेका छैन। के गोकुल बास्कोटालाई साँच्चीकै कारवाही हुन्छ होला? यदि कारवाही नभए युवाहरू कसरी अगाडि बढ्नुहुन्छ?
होइन, हामीले भनिसक्यौँ, बालकोटमा गोकुल बास्कोटाको विरुद्धमा आन्दोलन छेडिसकेको छ, बालकोट प्रवेश निषेध भनिएको छ। काभ्रेमा चाहिँ गोकुल बास्कोटाको विरुद्धमा आन्दोलन छेडिएको छ, काभ्रे प्रवेश निषेध भनिएको छ। पोखरामा प्रधानमन्त्रीमाथि कालो झन्डा देखाइयो, युवाहरू पोखरामा बोले र यो देशका युवाहरू बोल्दैछन्। गलत गर्ने जो कोहीलाई कारबाही हुनुपर्छ। नेपालको सार्वजनिक पद धारण गरेर, नेपालको अर्थतन्त्र धानेर एउटा सामान्य घरको मान्छेले चाहिँ आफ्नो घर कसरी चलाउने भन्ने कुरा सामूहिक छलफल गर्छ, सामूहिकतामा लैजान्छ, त्यहाँ चाहिँ बहस हुन्छ। अनि नेपाल चाहिँ कसरी चलाउने, नेपालमा के हुने भन्ने कुरा सामूहिकतामा जानु पर्दैन, यो कुरा सरकारले ध्यान दिनु पर्दैन। अनि भ्रष्टाचारीका नाइकीहरूलाई कारबाही भएन भने, खुलेआम सबैले देख्दा देख्दै कारबाही भएन भने, भ्रष्टाचार बढिरहेको छ भन्दा भन्दै होइन, तपाईँको भ्रष्टाचार हुनु हुँदैन भन्दा भन्दै यदि प्रधानमन्त्रीले प्रोटेक्सन गर्न खोजे भने, सरकारले गोकुल बास्कोटालाई प्रोटेक्सन गर्छ भने अनि युवाहरू हातमा दही जमाएर बस्छन्? के युवाहरू अब लाटा छन्? लुटेर खान दिन्छन्? तपाईँ आफ्नो पैसा लुटेर खान दिनुहुन्छ, तपाईँले तिरेको कर यिनीहरूको चाहिँ 3 पुस्तालाई पुग्ने गरी, यिनीहरूको श्रीमतीलाई दाइजो हुने गरी, यिनीहरूका शाखा सन्ततिलाई चाहिँ स्कलर हुने गरी मान्छेले कर जम्मा गर्न कति मेहनत गरेका छन्, कसरी आफ्नो श्रम चाहिँ बेचिरहेका छन्, कसरी मान्छेले आफूलाई बेचिरहेका छन्, अनि खुलेआम लुट्न दिन्छन्? बहिष्कार हुन्छन्। मैले भनिसकेँ नि, आक्रमण हुन्छ। ल, सार्वजनिक रूपमा मैले आह्वान गरेँ, सार्वजनिक रूपमा मैले भने, ठाउँ ठाउँमा कालो झन्डा देखाइन्छ, ठाउँ ठाउँमा यिनीहरूलाई बहिष्कार गरिन्छ। आवश्यक पर्यो भने लुई 14 कसरी काटिएका थिए, संसारका कुख्यात तानाशाहहरूका टाउकाका फुटबल खेलिएका छन्। यिनीहरू भनेका कुनै ठुला यो देशका महाराज होइनन्, अकाट्य होइनन्, भगवान होइनन्, युनिभर्सल ट्रुथ होइनन्। अनि चाहिँ यिनीहरूलाई चाहिँ मान्छेले छोड्छन्? युवाहरूले आक्रमण गर्छन्, प्रतिकार गर्छन्, विद्रोह गर्छन्, सशक्त कारबाही गर्छन्। यिनीहरूलाई भौतिक रूपमा पनि कारबाहीमा उत्रिन्छन् युवाहरू। भ्रष्टाचारीहरूलाई त्यत्तिकै छुट दिन्छ कसैले? भ्रष्टाचारीहरूलाई बाँच्ने अधिकार छैन।
मैले यसैमा जोड्न चाहेँ, हिजो रिपोर्टर्स क्लबमा प्रधानमन्त्रीका परराष्ट्र सल्लाहकार डाक्टर राजन भट्टराईले भन्नुभएको थियो कि अब एमसिसी कुनै जुनसुकै हालतमा रोकिन, जसरी पनि पारित हुन्छ भन्नुभएको थियो।
राजन भट्टराई,
र ज्ञान शाहीले पनि हिजो हस्ताक्षर मानव अधिकार आयोगमा बुझाउनु भएको छ, राष्ट्रिय मानव अधिकार आयोगमा। के एमसिसी साँच्चीकै पास हुन्छ? यदि पास भयो भने युवा कसरी अगाडि बढ्छ, के गर्छ?
मलाई एउटा अचम्म लाग्दो कुरा, नाइ भन्दा भन्दै आज हजारौँ लाखौँ करोडौँ युवाले, नेपाली जनताले एमसिसी गलत छ, राष्ट्रका लागि घातक छ, यो पुँजीवादको चाहिँ विश्व एउटा सञ्जाल हो, जालो हो, उसले आफ्नो चाहिँ प्रभुत्व बढाउनका लागि ल्याएको हो, नेपालको असंलग्न परराष्ट्र नीतिसँग मेल खाँदैन, पञ्चशीलका सिद्धान्तसँग मेल खाँदैन, यसले नेपाललाई चाहिँ निकट भविष्यमा ध्वस्त बनाउँदैछ।
मैले यसैमा जोड्न चाहेँ, जुन यो सबै कुराहरू भनिरहँदाखेरि सरकार एमसिसी नै पास गर्नै पर्छ भनेर किन हतारिएर लागिरहेको छ?
मैले भने नि गुलाम मनोविज्ञान, गुलाम मनोविज्ञान, भ्रष्टाचार, नेपालमा भएको पैसाले भ्रष्टाचार गर्न नपुगेर यिनीहरू एमसिसी नेपालमा पारित गराएर अमेरिकाले फालेको जुठो पुरो खानका लागि अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पको त यिनीहरू छेउसम्म पनि पुग्न सक्दैनन्।
के कारण के हो?
अमेरिकाका केही कूटनीतिक मान्छेको चाहिँ तलुवा, जुत्ताको तलुवा चाट्न यिनीहरू तल्लिन्छन्। यत्रो मान्छेले यो राष्ट्रका लागि घातक छ, हामी श्रम गर्न तयार छौँ, हामी काम गर्न तयार छौँ, दैनिक 8 घन्टाको ठाउँमा 12 घन्टा बरु काम गर्छौँ। एमसीसी जस्तो राष्ट्रघाती सम्झौता पारित नगरौँ, हाम्रै देशभित्र के के हुन् विकासका सम्भावना अध्ययन गरौँ भन्दाखेरि किन सरकार चाहिँ तिनीहरूको पछाडि लागिरहेको छ? मेरो पनि प्रश्न छ। नेकपाको कार्यदलले नाइ भनिरहेको छ, नेकपाका थुप्रै मान्छेहरूले नाइ यो गलत छ भनिरहँदा सरकार एमसीसी जसरी पारित गर्न खोजिरहेको छ, सरकारका विदेश मामला, विदेशको बारेमा जानकारी गर्ने विदेश मामला जानकार अथवा चाहिँ राजन भट्टराई जो हुनुहुन्छ उहाँले हिजो जुन अभिव्यक्ति दिनुभयो त्यो झन आपत्तिजनक अभिव्यक्ति छ। जबकि नेकपाको अध्ययन दलले, नेकपाको एमसीसी अध्ययन कार्यदलले यसका बुँदाहरू घातक छन् भनेर भनिसक्दा जसरी यिनीहरू एमसीसी पारित गर्न लागिरहेका छन् अथवा पारित गर्छौँ भन्छन्, त्यसै गरी यो देशका जनताहरू, यो देशका युवाहरू र यो देशका आम विद्यार्थीहरू एमसीसीको विरुद्धमा छन्। यो अवस्था जनता भर्सेस सिंहदरबार हुँदैछ, जनता भर्सेस बालुवाटार हुँदैछ। यो लडाइँमा जनता जित्ने वा बालुवाटार जित्ने? प्रधानमन्त्रीलाई खुलेआम त्रिभुवन विश्वविद्यालयको यो घडी भवन अगाडि बसेर चुनौती दिइरहेका छौँ, प्रधानमन्त्री साहेब शासक बनेर नलडिदिनुहोस्। जब जब एउटा नेता, जब जब एउटा देशको प्रधानमन्त्री जनताले जिताएको मान्छे शासक बन्न थाल्छ, तब तब जनता विद्रोहमा उत्रिन्छन्, जनता आन्दोलनमा उत्रिन्छन्, जनता अन्यायको विरुद्धमा उत्रिन्छन्। र शासक र जनताको जब लडाइँ हुन्छ, शासक र जनताको जब कन्फ्लिक्ट हुन्छ, तब शासक पराजित हुन्छन् र जनताले जित्छन्। यो फेरि शासक र जनताको लडाइँ होइन है, यो कुरा पोइन्ट गर्नु होला, यो कुरामा ध्यान दिनु होला। यो सत्य र असत्य बीचको लडाइँ हो। असत्यको पक्षपाती, देशलाई गुलाम बनाउने बालुवाटार, देशलाई बेच्न खोजिरहेका केपी ओली र स्वाभिमानी नेपाली युवाहरू, स्वाभिमानी नेपाली जनताहरू, स्वाभिमानी नेपाली विद्यार्थीहरू बीचको लडाइँ हो। अन्तत असत्य खड्ग ओली हार्नेछन् र सत्यको पक्षमा वकालत गरिरहेका नेपाली युवा जित्नेछन्। यति भनिरहँदा
यो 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 भनिरहँदाखेरि जुन हिजो मात्रै भनेका छन् कि उहाँले राजनजीले भन्नुभएको छ कि पार्टीको निर्णय प्रधानमन्त्रीले मान्नुपर्छ भन्ने कुनै आवश्यक छैन, नमान्दा पनि हुन्छ भन्नुभएको छ र जनताले राम्रोसँग प्रधानमन्त्रीलाई स्वीकारेका छन् पनि भन्नुभएको छ।
त्यो
यसलाई के भन्नुहुन्छ? यसलाई
कुन जनताले प्रधानमन्त्रीलाई अहिले स्वीकारेको छ? हिजो केपी ओलीले फालेको ललिपप, केपी ओलीले फालेको ललिपप, राष्ट्रवादको ललिपप फ्याँकेका थिए केपी ओलीले।
पार्टीको निर्णय मान्न आवश्यक छैन पनि भन्नुभएको छ।
सत्ताको शिखरमा पुग्ने भड्याङ बनाएका थिए केपी ओलीले राष्ट्रवाद। केपी ओलीको राष्ट्रवादलाई त आज लिपुलेख कालापानीले बलात्कार गरेको छ। केपी ओलीको राष्ट्रवादलाई नरेन्द्र मोदीको खुट्टाले बलात्कार गरेको छ। आज कुल्चिएको छ केपी ओलीको राष्ट्रवादलाई। लाज लाग्दैन खड्ग ओलीलाई? म राष्ट्रवादी छु, जनताले मलाई पत्याएको छ भन्दा यदि खड्ग ओली तिमी राष्ट्रवादी हो, तिमी जनता प्रेमी हो भने एमसीसीको विरुद्धमा बोलेर देखाउ त, कालापानीमा सेना पठाएर देखाउ त, कालापानी लिपुलेखमा प्रहरी पठाएर देखाउ त। अनि चाहिँ खड्ग ओलीका केही मतियारहरूले, खड्ग ओलीका प्रवक्ताहरूले, खड्ग ओलीका सुनियोजित मान्छेहरूले एमसीसी सही छ भनेर हुन्छ। आज अध्ययन गर्ने मान्छेले एमसीसी गलत छ भनिसके। जब अमेरिकाको व्यापारिक केन्द्रमाथि आतङ्कवाद आक्रमण भयो, त्यसपछि उसले संसारलाई नयाँ तरिकाले लैजाने, संसारलाई संसारमा नयाँ तरिकाले अगाडि बढ्ने भन्ने जुन कन्सेप्ट ल्यायो, यो अरू केही पनि होइन, पुँजीवादलाई विकास गर्ने हो, पुँजीवादको प्रशय गर्ने हो, व्यापारका नाममा छिर्ने हो र संसारमा नयाँ नयाँ नेचुरलिज्म, नयाँ नयाँ प्रकृतिमाथि, प्राकृतिक स्रोत साधनहरूमाथि कब्जा गर्ने अमेरिकाको रणनीतिको शिकार किन बन्दैछन् केपी ओली भन्दाखेरि केपी ओलीलाई आफ्नो स्वास्थ्यको माया छ, आफ्नो सरकारको माया छ, आफूले चाहिँ जसरी पनि प्रधानमन्त्री बनिराख्नु छ र आफ्ना आउँदा थुप्रै पिँढीहरू, थुप्रै पुस्ताहरू र आफ्ना वरिपरिका नातेदार आसेपासेहरूका लागि सम्पत्ति सञ्चित गर्नु छ। यो कुरा केपी ओलीलाई जनताले, युवाले हुन दिने छैनन्। मैले भने यो असत्यका विरुद्धमा सत्यको लडाइँ हो।
अब हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा जति पनि दर्शकले देश तथा विदेशबाट हेर्दै हुनुहुन्छ उहाँलाई के भन्न चाहनुहुन्छ?
भ्रष्टाचारको सशक्त रूपमा विरोध गरौँ। हामी जुन ठाउँमा छौँ, हामी नेपालमा छौँ वा हामी विदेशमा छौँ, हामी पूर्वमा छौँ वा हामी पश्चिममा छौँ, हामी विश्वविद्यालयमा छौँ वा हामी क्याम्पसमा छौँ, हामी सडकमा छौँ वा हामी संसदमा छौँ, भ्रष्टाचारको चाहिँ विरोध गरौँ। यदि कसैले धम्की दिन्छ भने, कसैले त्रास फैलाउँछ भने, शासकहरू जब जब आफ्नो सत्ता डगमगाउँछ, असत्यहरू सत्यलाई प्रहार गर्नका लागि, असत्यहरू आफूलाई बलियो देखाउनका लागि बेला बेला सत्य कुरामाथि प्रहार गर्छन् र सत्यको पक्षमा वकालत गर्ने मान्छेहरूले कहिल्यै पनि विचलित हुनु हुँदैन। र अर्को कुरा के हो भने एमसीसी जस्तो राष्ट्रघाती सम्झौताको विरुद्धमा देशभरिबाट हामी जसरी आवाज उठाइरहेका छौँ, यो आवाजलाई बुलन्द पारौँ, आवाज नछोडौँ। We have a believe, एक दिन असत्यको पराजय हुनेछ। म अहिले पनि भन्छु, त्रिभुवन विश्वविद्यालयको यो पवित्र भूमिबाट, घडी भवन अगाडिबाट पर रहेको शासकहरूतर्फ फर्किएर, सिंहदरबार र बालुवाटारतर्फ फर्किएर भन्न चाहन्छु, आज त्रिभुवन विश्वविद्यालय जस्ता ठुल्ठुला विश्वविद्यालयहरू तिमीहरूको शासनको विरुद्धमा छन्, तिमीहरूको सत्ताको विरुद्धमा छन्, तिमीहरूको असत्यको विरुद्धमा छन् र तिमीहरूका कार्यकर्ताहरूलाई, तिमीहरूका समर्थकहरूलाई कसैमाथि आक्रमण गर्न नउस्काऊ। उनीहरूले चिया पसलमा बुनेका रणनीतिहरू हामी परास्त गर्नेछौँ, हामी जित्नेछौँ, किनकि हामी सत्यको बाटोमा छौँ, हामी जनताको बाटोमा छौँ, हामी हाम्रो पक्षमा छौँ, हामी अशिक्षाको विरुद्धमा छौँ, हामी बेरोजगारीको विरुद्धमा छौँ। यी सबै कजेज, यी सबै कारणहरूलाई आत्मसात गरौँ। नेपाल देश बनाउने जिम्मा हाम्रो हो। हामी नबोले कोही बोल्दैन, हामी नजागे कोही जाग्दैन। त्यसकारण हामीले जाग्नु छ, त्यसकारण हामीले बोल्नु छ, असत्यका विरुद्धमा आवाज उठाउनु छ, भ्रष्टाचारको विरुद्धमा आवाज उठाउनु छ, एमसिसी जस्तो राष्ट्रघाती सम्झौताको विरुद्धमा आवाज उठाउनु छ, वैदेशिक रोजगार अन्त्य गरेर नेपालमा युवाहरूलाई रोजगारको सिर्जना गरौँ भन्ने पक्षमा आवाज उठाउनु छ, शिक्षामाथिको विभेदीकरणका विरुद्धमा आवाज उठाउनु छ, शिक्षामाथिको हस्तक्षेपका विरुद्धमा आवाज उठाउनु छ र थुप्रै अन्याय, अशिक्षा, बेरोजगार लगायतका थुप्रै सामाजिक कुरीतिहरूका विरुद्धमा आवाज उठाउनु छ। हाम्रा आवाजहरू नडगमगाउन्। हामी आम युवाहरू एक अर्कालाई साथ दिउँ, एक अर्कालाई सहयोग गरौँ र यो देशलाई चाहिँ समुन्नततर्फ अगाडि लैजान, तपाईँ हाम्रा सुखका दिनहरू खोज्नतर्फ हामी सबै अगाडि बढाउँ भन्ने कुरा राख्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार, जय देश।